लास्ट ड्युटी है।
पनिर
के अरे पनीर भनेर?
के लोकल वाला हुआ नि?
पूरा फ्रेश फ्रेश फ्रेश।
बनाउनु भनेको थियो नि त, मैले खान्दिनँ।
जो आपने पाला था ना वो गाय, उसका ही बना के लेके आए फ्रेश।
अस्ति सिटी सेन्टरमा घर थियो नि त, त्यो घरमा
म त्यो सिटी सेन्टरको घोडामा बसेको भए घोडाको टायर 2 दिनसम्म चल्थेन होला।
त्यो घरमा बस्ने माथि आइ म घरमा बस्ने ल अरे नि त, अन्त बस्यो भने त्यो घरै टुट्छ भनेको,
बस्यो।
बसेन। अन्त फेरि ट्रेनमा घुम्ने अरे।
अब पनिर वनिर भन्दा त सिम्पल भेज खाऊँ न, त्यो दिनभर मासु खाएर ऊ के चाहियो तपाईँलाई चाहिँ? किन
दाल बसाउनु।
कुकरमा पनिर बनाउने?
होइन, म बसाल्थेँ यहाँ गर्दै गर्दै बसाल्थेँ।
अब आपको वो बनाने आता है बटर पनीर मसाला?
क्यों मसला तो कोई खाएगा ही नहीं।
कि तो क्या पनीर बॉयल बनाएगा?
नहीं, फ्राई करके बना देगा, क्योंकि मसला तो नहीं खाएगा ना।
हाँ। नहीं, आपको वो वाला आते है, वो होते ना बटर पनीर मसाला हो आते है, उसको ग्रेवी ग्राइंड करके बनाते ना, उसके बाद ये पनीर चका चका डाल देते ना।
हाँ।
हाँ, वही वाला टेस्ट होता है ना तो।
तो मसला तो कोई नहीं खाएगा ना तो।
और मसला कोई भी नहीं खाएगा बोलते हैं। ठीक है, क्योंकि आप लोग जर्नी करना पड़ेगा हल्के।
नहीं, हम तो खाते हैं, वो आमा नहीं खाते ना, फिर उसका
गाडी टेस्ट आयो।
ओ ओ ओ ओ ओ ए भाउजूले ब्रेकफास्ट गरेको छैन?
गैस्ट्रिक है ना, बीमार तो।
कतिको सुख दिनुभयो भाइले हिजो? राति रोयो कि रोइन?
रुनु त रोयो, हिजो अस्तिको जस्तो चाहिँ रोएन।
ए मतलब मजाले झन् सुत्यो भयो इन्जेक्सन लगाएर।
होइन, रुनु चाहिँ रोयो, सानो स्वरले रोयो बिचरा।
सानो सर सुत्नु चाहिँ कति बजी सुत्यो?
म बिहान 6:30 बजे सुतेको।
हो, अनि जो जो खराटे मार्दै थियो?
2-3 बजीसम्म उठ्नु भयो।
ए मैले ट्रान वेस्ट ट्रान गरेर सुतेको। ठिक छ, लो चलो अब लन्च बनाते हैं। सो गाइज, जहिले पनि मेरो भ्लग त किचनबाटै स्टार्ट हुन्छ होइन, किनकि हाम्रो घरको स्टार्टिङ नै किचनबाट हुन्छ, एन्डिङ नै किचनमै हुन्छ नि। आमा हाम्रो आमा बिहान उठ्ने बराबर हाम्रो डिजे बजाएको बजाइ हुन्छ बेलुकासम्म। अनि आज चाहिँ आङ्गीहरू जानुहुन्छ because सबै कामहरू सक्यो, मेडिकलको कामहरू पनि सक्यो।
अनि यो दबाई पिस्नु
आज लेके आयो जो ने फ्रेस पनिर फ्रम डेरी, र यो बनाउनुहुन्छ अरे। हाम्रो आनाले हिजोको मासुको सब्जी पनि एकदम टेस्टी बनाउनु भएको थियो। आपको क्या क्या बनाने आते हैं? What's your स्पेशल?
सब सब।
नहीं होते ना, हम ये जो बहुत टेस्टी बनाते हैं वो जो क्या है,
नहीं, मेरा ऐसा कुछ नहीं है, कुछ भी दे दो बना देगा।
चाहे टेस्ट हो या न मत हो बोला जैसे। अनि आनीले चाहिँ म के चाहिँ दामी बनाउँछ ढेँडो,
मैले सबै बनाउँछ नि।
सबै दामी बनाउँछ अरे। एक बार शेरगाउँ जाना पड़ेगा यार फिर घूमने के लिए,
अस्ति पनि त आइज त भनेको थियो नि त,
आउनु न, हम लोग को वहाँ में बैठो
त टाइम त छैन।
टाइम पाइनँ नि, आउँछु भन्दै थियो नि त, लेकिन आउने समय पाइनँ नि त।
ना तो।
घूम घूम के समय नहीं मिला, घूम घूम के दिन खत्म हो गया मेरा। ए मेरो, हम तो ये तो आगे डाल के रखा था, खाए नहीं। सो गाइस आजकल म के पुरा किरा पसेछ यार।
अनि कस्तो किरा उड्दै थियो, मसिनो किरा।
गाइस आजकल सबैले सोध्नुहुन्छ पासाङको चाउडे कसरी गायब भयो भन्दाखेरि यो खाएर गायब भयो। यो खान्छु अनि चाउडे गायब हुन्छ।
चाउरे मिन्स अनि चाउरे मिन्स
रिङ्कल्स,
रिंकल।
चाउरे मिन्स रिङ्कल्स। मेरा तो भगवान ने पैदा से रिंकल्स दे दिया ना, क्योंकि मेरा माँ का था उसले पैदा से रिंकल्स। खाना बनाओ उसके बाद जाएंगे, ठीक है, हम पहुंचा देगा आप लोगों को। मार्केट तो नहीं जाएगा ना?
मार्केट चाहिँ के गर्नु?
होइन,
फेरि एक महिना पछाडि आउनुपर्छ, के गर्ने, बेसी सामान लानु मिल्दैन।
एक महिना पछाडि फेरि आउनै पर्छ। ल ल, दुईजना कुक म्यान।
सो हे गाइस, सबैजना तपाईँहरू सन्चै हुनुहुन्छ होला है। सो ब्याक टु एगेन, तपाईँहरूलाई फेरि डिस्टर्ब गर्नु अथवा एन्टरटेनमेन्ट गर्नु आइपुगेको छु है तपाईँहरूको माझमा पासाङ मोक्तानको जोजो उफ अफिसियल जोजो भन्नु पऱ्यो है युट्युबको लागि। सो अहिले हाल फिलहाल अब लाइफ is quite busy छ है, हल्का बिजी र निकै एन्टरटेनमेन्ट चलिरहेछ। र आजभोलि चाहिँ अलिकति घर परिवार, फ्यामिली, आमा आपा, वाइफ, न्यु बोर्न बेबी सबैजनालाई टाइम दिइरहेछु र लाइफ एकदमै रमाइलो चलिरहेछ। मलाई चाहिँ त्यस्तो फिल भइरहेछ। र तपाईँहरूलाई आज फेरि हल्का पासाङ भाइको आदेशमा मैले आज पासाङ भाइको क्यामेरा आफ्नो हातमा लिएर फेरि तपाईँहरूलाई फेरि अघि भनेको जस्तो एन्टरटेनमेन्ट अथवा डिस्टर्ब गर्नु फेरि आइरहेको छु है। सो I hope तपाईँहरूलाई अब मैले जुन हिसाबले भिडियो बनाएर तपाईँहरूलाई एन्टरटेनमेन्ट गर्नु I will try my best है। सो आजको चाहिँ के छ भन्दाखेरि भिडियोमा चाहिँ जस्तो अब तपाईँहरूले प्रिभियस भिडियोमा हेर्नुभयो होला, गेस्टहरू आउनुभएको थियो। सो उहाँहरूले गरेको कामहरू, उहाँहरूसँग हल्का चटपटे कुराहरू त्योहरू तपाईँहरूले मन पराइदिनु भएको छ। सो त्यही कारणले आज चाहिँ फेरि अब होइन अब डिनरहरू बनाउने चाहिँ मेरो ड्युटी चलिरहेछ र तपाईँहरूलाई चाहिँ त्यही देखाउन गइरहेको छु कि अब आफ्टर कस्तो अब त्यो देखाउनु त भन्नाले अब भन्नै पर्दाखेरि कन्टेन्टै नभएको कारणले चाहिँ अब तपाईँहरूलाई चाहिँ त्यही खाना बनाएको चाहिँ कन्टेन्ट हाल्नु गइरहेको छु है। सो I hope तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ र मलाई चाहिँ यति आशा छ कि तपाईँहरूले सपोर्ट गर्नुहुन्छ यो भिडियोलाई। सो हेर्दै जानु होला। यो अब अहिले बजिरहेछ 6:30। सो 6:30 भनेपछि किन यति छिटै अब डिनरहरू भनेपछि चाहिँ अब तपाईँहरूलाई थाहै छ है, घरमा अब नयाँ फ्यामिली मेम्बर सानो छ। सो उहाँको लागि अब आमालाई पनि पुरा टाइम टेबलमा अब खानाहरू, डाइटहरू उहाँलाई एकदम टाइम टु टाइम दिनुपर्छ। त्यो भएको कारणले नै अब 6:30बाट नै बनाउँछु र 6:30 to 7:30को बिचमा चाहिँ तपाईँहरूलाई कस्तो हिसाबले एन्टरटेनमेन्ट हुन्छ, के हुन्छ, के के कुरा चल्छ म र मेरो आमाको है आमा।
अब आमा छोरा मिलेर बनाउँछु खाना।
सो आमा छोरा मिलेर डिनर प्रिपेयर गर्दैछु, स्पेसली आपाको लागि। आपा र के भन्नु, आपा र मेरो वाइफको लागि चाहिँ उहाँ दुवै टु पर्सनको लागि चाहिँ अलिक स्पेसल छ। स्पेसल भनेपछि हेल्दी, because तपाईँहरूलाई थाहै छ आपाको पनि अहिले अलिकति हेल्थ इस्यु चलिरहेछ because of त्यो सुगरले गरेर अलिकति हेल्थलाई अलिकति अप एन्ड डाउन छ। सो स्टिल अब आपाको अलिकति हेल्थमा इस्यु चलिरहेछ। त्यो भएको कारणले अहिले आपालाई एकदमै it's like अब उमेर भएपछि चाहिँ आफ्नो बाबा आमाहरूलाई चाहिँ अब सुनको अन्डा जसरी नै एकदम स्याहारेर राख्नुपर्छ। त्यो कारणले आपा अनि वाइफको लागि चाहिँ एकदमै हेल्दी र कुन प्रकारको मैले कस्तो हिसाबले चाहिँ डाइट अहिले फलोअप गरिरहेको छु त्यो हेर्नु होला है। सो त्यति नै छ र इन्ट्रो नै तपाईँहरूलाई 3.26 सेकेन्डको भइसकेछ र किप गोइङ है, यसरी नै म किप गोइङ भइरहेको छु, भिडियो बनाइरहेको छु, तपाईँहरूले हेर्नु होला। र आमाले पनि अब उहाँ ड्युटीमा लागिसकेको छ, लसुन र अदुवा छिल्नु भइरहेछ है। सो हेर्दै जानु होला आमा छोराले कस्तो के के भइरहेछ यो घरभित्र भनेर चाहिँ तपाईँहरूले हेर्नु होला है। ओके, सो कहाँ हुनुहुन्छ तपाईँहरू, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ? सो मैले तपाईँहरूलाई भनिरहेको थिएँ अघि नै कि म डिनर प्रिपेयर गर्दैछु भनेर। सो तपाईँहरूले हेर्नु सक्नुहुन्छ यहाँ चाहिँ प्रेसर कुकरमा छ सुप है, यो चाहिँ रेड मिट सुप हो। अनि यहाँ चाहिँ फेरि म, आमा अनि पासाङ भाइको लागि चाहिँ मैले मिक्स सबै कुरा तपाईँको सिमी, आलु, मासु सबै कुरा मिसाएर चाहिँ यसलाई चाहिँ विदाउट मसला युज नगरिकन एकदम हेल्दी पाराले बनाइरहेको छु यो पनि। अब यसमा हल्का थोरै पानी हालेर चाहिँ अनि यस्तो टाइपको बनाउने। अनि यहाँ चाहिँ आपा र बुहारीको लागि चाहिँ बनिरहेछ। सो अब चाहिँ टाइम भइरहेछ आमा र आपालाई दुध दिनुको लागि। अनि यो पनि आजभोलि मैले डाइटमा एड गरिदिएको छु आमा र आपाको दुवैजनाको लागि। यो क्यामेरा फेरि मैले ह्यान्डलै गर्नु सकेको छुइनँ। सो अब आपा र आमाको लागि चाहिँ एकदमै गाउँघरको एकदम एक एक गिलास प्योर गाय का दूध माँ और बाबुजी के लिए। यो चाहिँ त्यो चाहिँ जरुरी छ है। हुनु त अब हातमा पनि लगेर दिनु मिल्थ्यो मैले, तर तपाईँहरूलाई थाहै छ कन्टेन्टको लागि है। यहाँ चाहिँ छ आमा र आपाको लब्बट जोडीहरू बसिराख्नु भएको छ। ए पापा लिनुहोस्,
धन्यवाद, thank you.
आमा लिनुहोस्,
धन्यवाद धन्यवाद।
ल तपाईँहरू दुध लिइहाल्नु। ल अब गाइस डिनर पनि रेडी भयो। यो सब बोइल गरिसकेको छ ल। दुध छ, यो चाहिँ एकदम स्पेसल रेसिपी ल। चिसो कि तातो कि नर्मल खान्छु?
नर्मल।
ओके, सेवा नै हो धर्म, सेवा गर्नुपर्ने छ। कति मेहनत गरिरहेछ बिचरा। लिनुहोस् पानी।
धन्यवाद।
खाँदै तिमी पहिला खाऊ, त्यहाँबाट हामी खान्छु ल।
हस्।
किन हेरिरहेको?
सुन्नु न, पापड बनाउनु भएन?
के म पापड पनि खाने? Okay, I will make for you. मलाई 5 मिनट दिनु, 5 मिनट। ओके बनाइदिन्छु नि, धेरै त होइन, 2 and 3 piece ल। सो गाइस अब डिनर चाहिँ रेडी भइसक्यो। सो डिनर रेडी भएर पनि त्यहाँबाट मैले मेरो वाइफलाई चाहिँ दिइसकेको छु है, उहाँले लिनु भइरहेछ। सो I will know feedback कस्तो हुँदो रहेछ हेरौँ। सिमरेङ कस्तो छ त फुड?
मिठो छ।
मिठो छ है? आरामले बिस्तारै खाऊ ल, टेक your time. पापड पनि हुनु आँटेछ।
हुन्छ।
ओके, त्यसपछि तिमी खाएपछि त्यहाँबाट म खान्छु। भाइ त अहिले हेरिराख्नु भएको छ। ओके, सो गाइस हेर्नु सक्नुहुन्छ वाइफको डिमान्डमा सरी लेफ्ट ह्यान्ड भएको छ, तपाईँलाई राइट ह्यान्डले लिनुहोस्। टेक your time, पापड पनि इन्जोय गर्नु, राम्रोले हेल्दी हेल्दी खाएर हेल्दी हुनु।
हुन्छ।
यो चाहिँ मैले स्पेसली यो चाहिँ डाइटमा बिटरुट छ, गाजर छ, मकै अनि मटर। ल लिँदै गर्नु ल। सो गाइस सबैले खानाहरू पनि खाइसक्यो। सो खाना खाएपछि अनि अब मेरो ड्युटी अझै पेन्डिङ छ। सो मेरो ड्युटी अझै के छ भन्दाखेरि तपाईँहरूलाई म देखाउँछु। मेरो ड्युटी यहाँ छ है। यो सब डिस वास गर्नुपर्ने भएको छ, because तपाईँहरूलाई त थाहै छ है। अब अहिले यति बेला अब बुढीहरूलाई पुरा हेल्प गर्नुपर्छ, यसो यो भाँडाकुँडाहरू भनेर उहाँहरूलाई धुनु सुनु, अब आमा आपालाई त झन् दिनु कुरा नै भएन। सो त्यही भएर ड्युटी चाहिँ मेरो। अनि पासाङ भाइ चाहिँ अहिले हल्का उसको अलिकति हेल्थमा टाउको दुख्ने, टाउको दुखिरहेछ भन्दैछ, अनि ज्वरो पनि आइरहेछ, आउला आउला जस्तो भइरहेछ भन्दैछ। सो त्यही भएको कारणले अब यो चाहिँ मेरो ड्युटी हो। अब अहिले अलमोस्ट तपाईँको 9:30 जति हुनु, 9 बजिसक्यो होला मेबी है। सो फेरि यहाँ 9 बजी पनि सबै काम सकेर पनि यहाँ अझै एक कुकर भात बनिरहेछ। यो कसको लागि भनेर तपाईँहरूलाई म अहिले देखाउँछु है। यो चाहिँ स्पेसल एराउन्ड 4बाट 5 जना आउनुहुन्छ, उहाँहरूको लागि छ। सो अब एकछिन अब सबै यिनीहरू वास गर्नु बाँकी, क्लिन गर्नु बाँकी छ। सो यसरी नै काम चाहिँ चलिरहेछ है। अनि अब हल्का यो क्यामेरालाई पनि सेटअप कसरी गराउने हो यार, यसो यस्तै। सो त्यही हो। सो आज मोरल अफ the story चाहिँ के छ भन्दाखेरि अब राति खानापिना चाहिँ किन छ भन्दाखेरि चाहिँ अब भले म पनि अब दिन्छु यताउता कामहरू गरेर, यताउता कामसाममा गएर आफ्नो कामहरू गरिरहेको छु, because त्यो गर्नैपर्छ आफ्नो फ्यामिलीलाई राम्रो बाटो देखाउनुको लागि, राम्रो खानापिनाको लागि काम साम त गर्नै पर्छ है। सो काम गरेपछि यो मात्रै होइन कि छोरा मान्छे चाहिँ काम गरेर बास आउने रिल्याक्स पाराले बस्ने त्यस्तो होइन, because घरको कामहरू पनि एकदम टफ हुन्छ, दिनभरि बस्ने मात्रै हुँदैन, घरमा पनि उहाँहरू पनि झाडु पोछा यता लुगा फाटाहरू गरेर उहाँहरूको पनि जिउहरू गलिरहेको हुन्छ। सो मेरो चाहिँ आजको यो स्टोरी चाहिँ एन्डमा चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि, इफ हामी पनि बाहिर गएर काम गर्छ भनेपछि अब कतिलाई अब गर्नु मन लाग्दैन होला, तर कतिले चाहिँ अब मनबाट सोचेर मेरो बुढी पनि, मेरो आमा पनि, मेरो बाबा पनि थाकिरहेको होला। र आज पनि म किचनमा बसेर आज म पनि एक दिन मेरो स्टाइलले मेरो पसन्दको खानापिना उहाँहरूलाई खिलाऊँ भनेर चाहिँ सोच गर्नुपर्छ। अनि भाँडाहरू पनि धुनु नर्मल कुरा हो, घरको भित्र धोइरहेछ होइन, हामी त झन् सोसियल मिडियामा हालिराखेर धोइदिन्छु। अनि त्यो भएको कारणले छोरा मान्छेले पनि घरको काम गर्दाखेरि सानो हुँदैन। र अब तपाईँहरूले हेर्नु होला म भाँडा चाहिँ कसरी धुन्छु है। सो त्यही हो, हेर्दै जानु होला। सो मोरल अफ स्टोरी चाहिँ त्यही थियो कि सबैजना भएर घरमा टिमवर्क भएर काम गर्नुपर्छ, त्यही हो। सो अब फेरि भाँडा धुनुतिर लागेँ है म चाहिँ। अब सबै कामहरू सकेर पनि, सबै काम भन्दा पनि अझै एउटा काम छ है, मेरो 4-5 जना साथीहरू छ, उहाँलाई भात दिनु बाँकी छ। सो त्यसपछि तपाईँहरूलाई हेर्नु सक्नुहुन्छ भाँडा कति बाँकी छ। सो यो भाँडा सकेपछि चाहिँ भेटौँ होला तपाईँहरूलाई। ओके, आफ्टर सबै भाँडाहरू कम्प्लिट भएपछि चाहिँ भेटौँ होला है। ल धन्यवाद। सो फाइनली मेरो अब डिसवासहरू पनि सकिसक्यो है, लगभग अब सबै काम सक्यो। अनि मैले अघि तपाईँलाई भन्नु भइरहेको थिएँ है, मेरो अब 4-5 जना साथी छ। साथी भन्नाले अब गाउँघरको कुकुरहरू है, डगहरू, अब उहाँहरू चाहिँ अब स्टिल मलाई वेट गरिरहेछ भन्ने मलाई आशा पुरा लाग्यो, थाहा छ मलाई है। सो त्यो भएको कारणले because अब किन भन्दाखेरि यहाँ त्यो डगहरू मध्येमा एक दुईजना फिमेल डगहरू चाहिँ प्रेग्नेन्ट छ है। सो यति बेला उहाँहरूलाई डाइट अभियसली अब निडेड हुन्छ भनेर। अनि मेरो चाहिँ अब मैले घरमा पनि भनेको छु कि अलवेज अब उहाँहरूलाई इनफ पुग्ने गरी नै अब खाना चाहिँ डेली अब डेमा भएन भने नाइटमा चाहिँ दिनु, अथवा डेमा पनि हुन्छ भने डेमा दिनु, या अदरवाइज नाइटमा भयो भने दिनु भनेर। Because अब हामी मान्छेहरू त बोल्ने, अब भोक लागेको बेला माग्नु सक्नु सक्छ है, अनि उनीहरूलाई त अब त्यति पनि छैन, अब के गर्नु, अनि उनीहरूले माग्नु सक्दैन, बोल्नु सक्दैन, त्यो त अब थाहा भएकै कुरा हो। तर अब हामी एउटा अब ह्युमन बिङ भएपछि अब हामीलाई चाहिँ अब प्रकृति अब भगवान्ले अब बोल्ने सामान बनाइदिएको छ। सो त्यो भएको कारणले अब हाम्रो पनि ड्युटी हुन्छ कि अब हामीले यति बेला चाहिँ डगहरूलाई हेल्प गरौँ, नट यति बेला अब अलवेज है। सो मेरो अलरेडी अब उहाँहरूको मिल रेडी भइसकेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। एक गमला भात रेडी। अनि अब भात मात्रै दिएर हड्डी हड्डी मात्रै दिनु हुँदैन, अलिक मासुहरू पनि एड गरिदिनुपर्छ उहाँहरूलाई, because अब राइसमा मात्रै त केही पनि हुँदैन है। त्यो भएको कारण उनीहरूलाई अलिक मजाले मन अलिक ठुलो गरिकन मासु भात दिनुपर्छ है। फेरि भन्ला मान्छेलाई खाने छैन, कुकुरहरूलाई दिने, पैसा बढी भएको यिनीहरूलाई भन्ला तपाईँहरूले, तर अब तपाईँहरूको सोचमाथि हो। र मलाई चाहिँ यति भनेको चाहिँ धर्म गरेको जत्तिकै लाग्छ, धर्म गर्नु कहीँ जानु पर्दैन भन्नुहुन्छ नि गुरु रिम्पोछेले। बिहान उठेर मन्त्र लगाएर चोखो मनले ढोका खोल्यो भने म त्यही ढोकामा बास बसिरहेको हुन्छु, तर चोखो मन गरेर खोल्नु, बिहान उठेर पूजाहरू गर्नु, साङ सेरगेम गर्नु, चोखो मनले म ढोकामा आउँछु, साङ गर्नु भन्नेको अर्थ त्यही हो। अनि यो रेडी भइसकेको छ है। सो यो रेडी भइसकेको छ उहाँहरूलाई दिनुलाई। अनि म तपाईँहरूलाई देखाउँछु उहाँहरू कतिजना वेट गरिरहेछ भनेर है। सो उनीहरूलाई एक कोलमै केही गर्नु पर्दैन, बस ओपन the gate, अनि यहाँ छ उनीहरूलाई म्युजिक, बस यति साउन्ड दियो भने उहाँहरू सब आउनु आउनु आउनु, वान बाई वान कम आउनु आउनु आउनु, ल सब हेर्नु सबै 1 2 3 4 5 6। यो चाहिँ अलिकति बुढो बाजे चाहिँ त्यहाँ छ। अनि हेर्नु सिस प्रेग्नेन्ट है, ऊ चाहिँ प्रेग्नेन्ट छ है। यस आउनु, आइज आइज, मैसँग आऊ, मैसँग आउनु आउनु। सबैजना लाइनमा बस्नु, लाइन एकदम लाइन। ल यहाँ मलाई। हजुर ए ल ल ल ल यहाँ ल ल ल यत्रोजना छ है। ल ल ल यहाँ आइज मुगुरे, यहाँ आइज। ल माइच्याङ पुगेन, म माइच्याङले हेर, म माइच्याङ पुग्यो। ल म नि भयो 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 भयो। म नि माइच्याङ के भयो, पुगेन? नि ल ल र म भटाउँछु, तिमीहरू झ्याउसेर भन ल, हुन्छ? ल जेली मेली जेली मेली खोइ त माइच्याङ भन्नु। अँ ल ऊ गरेर ल 1 2 and 3 ल जेली मेली जेली मेली। सबैजनालाई I think बुढी बढ्यो होला। मैचाङ के भयो नि? ल ओके बाई, गुड नाइट तिमीहरू सबैजना। आऊ ल आऊ, अब जानुपर्छ, आऊ आऊ छिटो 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 आइज, छिटो छिटो काले आइज, काले ल छिटो आइज, छिटो काले ल तिमीहरू सबैजना यहाँ ल बाई, गुड नाइट। यहाँ ड्युटी गरेर बस ल ल बाई, गुड नाइट। सबै काम सकिसक्यो अनि तपाईँहरूले हेर्नु सक्नुहुन्छ किचन पनि एकदम चकाचक क्लिन गरिदिएको छु मैले है। भाँडाकुँडा सब धोएर सरसफाइ गरेपछि चाहिँ टक्कै यत्तिको सफा गरी राख्यो भने चाहिँ लक्ष्मी भगवान् पनि खुसी हुन्छ अरे कि, कुबेर भगवान् पनि खुसी हुन्छ अरे। यो चाहिँ अब खोइ मलाई चाहिँ त्यस्तो लाग्छ। त्यो भएको कारणले चाहिँ खानासाना खाएपछि चाहिँ चटक्कै सफा उफा गरेर फ्लोरहरू पनि टक्कै झाडु साडु मारेर एक राउन्ड मुभ घुमाइदियो भने चटक्कै हुन्छ। अनि बेलुका चाहिँ यसो भगवान् आउँदाखेरि नि आहा निकै सफा राखेको छ त हौ भन्ने।